आज महाशिवरात्री शिवमय। आउनुहोस् शिवतत्त्वको विषयमा केही जानिराखौँ। शिवतत्त्वको महिमागान आगम निगम श्रुति स्तुति शास्त्र श्रवण सर्वत्र छ। सनातन संस्कृतिभित्र शिव र शिवत्व शिखर शक्तिधारा हो। योगतन्त्र, नाच, सङ्गीत आदिको आदि प्रवर्तक भगवान शिवको उपासना गरिने दिन अर्थात् शिवरात्रिको पर्व। हजारौँ आमन्त्रित र लाखौँ लाख भक्तजनहरूको उपस्थिति रहन्छ। देवका देव महादेवको चरणमा आत्मा चढाउँ शिवको भक्तिमय स्वरूप पर्व मातालाई नमन। भौतिक वस्तुमा नाप गरिने शक्तिलाई शिवशक्तिको महिमा र अर्थ अर्थहीन लाग्दछ। शिवले यदि आफ्नो प्राण छोडेमा मात्र सब बाँकी रहन्छ। पशुपतिनाथको सान्निध्यमा रहन पाउनु नै एक शक्तिशाली मानव हुनुको परिचय दिलाउनु हो। जो कोही यस पवित्र भूमिमा जन्मिन पाउँदैनन्। यस्तो देवत्व भूमिमा पूर्वजन्मको कर्मले मात्र जन्म हुन पाइन्छ। ब्रह्माको सृष्टि नै शिवको शक्तिमा निहित छ। ब्रह्मा, विष्णु, महेश्वर तिनै देवको देव त्रिदेव आराध्य देव श्री महादेवको भक्तहरूको विशेष दिन महाशिवरात्रिको दिनमा ब्रह्माण्डको हर सजीव निर्जीव वस्तुभित्र अद्वितीय शक्ति एनर्जी छरिएको हुन्छ। हाम्रो भक्तिभाव समभावले कति ग्रहण गर्न सकिन्छ त्यति नै प्राप्त हुने हो। शिव भगवानको स्मरण गर्नाले मात्र पनि आज शरीरको कोष कोषमा एनर्जी भाइब्रेट प्रदर्शन हुन्छ। प्रार्थना गरौँ हाम्रो संसारका सबै नागरिकमा आजको दिनबाट त्यो अथाह शक्ति श्री प्राप्त होस्, जसका कारण सबैमा सद्बुद्धि सद्विचार भित्रियोस्। विशेषतः म भन्न चाहन्छु, हाम्रा देशका या विश्वका देशका सञ्चालक वर्गहरूमा भौतिकवादको शक्तिले होइन, आध्यात्मिकवादको शक्तिले देश परिवर्तन गर्नुपर्छ भन्ने मानसिकतामा परिवर्तन ल्याउनुपर्छ र श्री पशुपतिनाथले गरी पनि दिउन्। जय श्री पशुपतिनाथ। यसरी दमक श्री पशुपतिनाथ मन्दिर प्राङ्गणमा नाचगान भइरहेको छ, भजन कीर्तन सबै भइ नै चलिरहेको छ। भक्तालुजनहरू दर्शन गर्न बिहानैदेखि लामबद्ध भएर लाइनमा बसेर तछाड मछाड नगरिकन लाइनबद्ध भएर दर्शन गरिरहनु भएछ। भक्तलुजनहरू उहाँहरूको श्रद्धा भक्ति देख्दा अझै पनि यो संसारमा भक्तमय कति दह्रो छ। भक्तमय र प्रार्थनाले नै संसार टिकिरहेको छ भन्ने जस्तो लाग्दछ र रहनु पनि पर्छ र रहिरहनु पर्छ। हामी सबैमै एउटा एउटा आत्मा भगवान बसिरहेका छन्। आत्माको परमात्मालाई भेट्न सबैजना आइराख्नु भएछ। शिव र पार्वतीको जोडीलाई यसरी बाहिरपट्टि पनि साधु सन्यासीहरू आउनुभएछ। जय श्री पशुपतिनाथ, हर हर महादेव, जय श्री पशुपतिनाथ। सबैजनालाई कृपा गरी बनाइराख्नुहुन्छ भन्ने आशा राख्दछु।